DJ.
दुसे, अब यहाँ आमाको पनि अवस्था त्यति राम्रो रहेन रहेछ घरमा।
भन त पुतली।
अब तिमीले पनि काम गर्न थाल्यौ, कमाउन थाल्यौ, बरु अन्तै यसो रुम खोजेर अन्तै बस्न पाए हुन्थ्यो।
तिम्रो कुरा पनि सही हो पुतली। ल न त बाहिर गएर आमासँग पनि यो कुरा गरौँ, के भन्नुहुँदैछ आमाले।
आमासँग सल्लाह गरेर बरु जाउँ हो, अन्तै यसो रुम खोजेर बसौँ।
हुन्छ पुतली, जाउँ न त आमासँग सल्लाह गरौँ। जाउँ। आमा,
हजुर।
अब काम पनि भेटिहाल्यो, यहाँबाट धाउन धेरै गाह्रो पनि भयो, टाढा पनि भयो। उतै रुम भाडाको कुरा पनि गरेको थियो, रुम पनि मिलेको छ। हामी अब उतै बसेर उतै काम गर्छौँ। अब केही साह्रो गाह्रो पऱ्यो भने हामी आउँछौँ नि, सम्झिनु नि।
हुन्छ नि नानी, कहिलेकाहीँ आउँदै गर्नु। मलाई पनि नराम्रो लाग्यो तिमीहरू जानु पर्दा, नबिर्सिनु मलाई ल।
हुन्छ आमा, ल। हामीलाई पनि कहाँ अब छोडेर जानु मन छ त अब।
राम्रो काम पायो भने जाऊ, उतै बस, उतै राम्रो लाग्यो भने के गर्नु अब, कहिलेकाहीँ सम्झिँदै गर्नु, आउँदै गर्नु ल।
हुन्छ आमा, हामी बेला बेला आउँदै गर्छौँ नि।
ल।
ल पुतली, जाऊ त भित्र गएर ब्याग लिएर आऊ।
ल।
साथी आमा, तपाईँले ब्याग कहाँ राखिदिनु भयो?
ए, अस्तिको ब्याग तिमीहरूको चुटेको रहेछ, यो ब्याग लिएर जा होला।
ल हुन्छ आमा। आमा बस्नु, अब हामी पनि जान्छौँ, राम्ररी बस्नु, बेला बेला भेट्न आउँछौँ, टेन्सन नगर्नु,
ल। ल। ल।
नरुनु न आमा, आइहाल्छु नि।
ल आमा, हामी जान्छौँ ल।
ल ल नानी, आउँदै गर्नु।
ल ल ल, राम्रोसँग बस्नु ल।
ल ल ल।
ल हुन्छ। घरमा को हुनुहुन्छ?
को आउनु भएको छ हौ? नानीहरू त नयाँ नयाँ देखेँ त, अनि कहाँबाट आउनुभएको?
हामी त धेरै टाढोबाट आएको हो, यहाँ यसो रुम छ कि एउटा रुम मिल्छ कि भनेर आएको।
अनि होइन, रुम थियो भने त दिन्थेँ नानी, अब यो दुइटै मात्रै छ, बस्ने ठाउँै अलिकति कमजोरी छ, आफू नै एकदम गाह्रो परिरहेको छ। यसै खोजी हेर्नु, गाउँमा त छ भन त, कतिवटा रुम खाली पनि होला, तर हाम्रो चाहिँ घर सानो छ त, त्यो हुनाले गर्दाखेरि अब हाम्रो पनि बिजोगै छ, नभए त दिन्थ्यौँ नि।
त्यही त, धेरै धेरै जग्गा हामीले पनि खोज्यौँ, कहीँ पनि भेटेनौँ, त्यही भएर खोज्दै खोज्दैन क्या। ल ल अङ्कल, छैन भने हामी जाने।
ल त ल ल ल ल।
ल हस् अङ्कल। आन्टी नमस्ते।
नमस्ते।
आन्टी, यहाँ रुम पाउँछ पाउँदैन भाडामा?
छैन छैन, यहाँ रुमहरू छैन। यहाँ कस्ता कस्ता मान्छेहरू आउँदो रहेछन् हौ रुम खोज्दै यहाँनिर।
जाउँ त।
कस्ता कस्ता मान्छेहरू आउँछन् हौ यहाँनिर बिहान बिहानै।
सुन त पुतली, कति ठाउँ खोजिसक्यो भाडा पाइएन पनि। त्यो घर पनि हेर्दा अलिक राम्रो खालको रहेछ, त्यो घरमा चाहिँ पाउँछ होला हौ रुम भाडा।
जाउँ न एकखेप सोधौँ।
जाउँ न।
आन्टी नमस्ते।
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 कहाँदेखि आयो नानी हो?
हामी त धेरै टाढादेखि आएको आन्टी।
अनि कति काम थियो?
काम त धेरै, यहाँ धेरै जग्गा हामीले रुम खोज्दै हिँड्यौँ, कहीँ पनि पाएनौँ, अनि त्यही भएर यहाँ एउटा रुम खाली थियो कि भनेर खोज्दै हिँडेका।
हुन्छ नि नानी, म पनि एक्लै छु, रुम खाली छ, बस्दा हुन्छ नि। आऊ न त नानी हो, स्याहारमा बस।
हुन्छ।
अनि आन्टी बस्ने त अब भन्यौ रुम भाडा कति के हो? आन्टी रुम त छ भन्नुभयो, के कति हो रुम भाडा? हाम्रो पनि काम छैन, भर्खर भर्खर काम भेटेको छ।
रुम भाडा 2000 गरेर दिनु नि नानी, म पनि एक्लै छु अहिले, धन्न नानीहरू आएछन्, साथी भयो, अब यतै बस्नु, 2000 गरेर दिँदा हुन्छ मलाई।
ल ल हुन्छ आन्टी, त्यसो भए आजदेखि हामी यतै बस्ने भयौँ।
हुन्छ।
लु त आन्टी, रुम देखाइदिनु न, मेरो पनि काममा जाने बेला भयो।
ल ल, लैजानु भित्र, म रुम देखाइदिन्छु।
रुम त पुतलीहरू।
लु यही हो रुम, बस, अब म चाहिँ जान्छु ल।
ल ल।
ल हुन्छ आन्टी, बस पुतली।
अब कम्ती दाम भन्दा पनि 2000 रुपियाँ रुमको भाडा, खाना लाउन अब तिमीले एक्लैले काम गरेकोले पुग्छ के?
त्यसको टेन्सन नगर न, काम त म पनि गरिरहेको छु, अब जति सक्छु काम गर्छु। अब तिमी चिन्ता नगर, काम गर्दैछु म। यति अब 2000 पैसा त तिरिहालौँला नि। काममा जानु ढिलो भयो मेरो पनि, तिमी रुममै बस्दै गर, म काममा जान्छु ल।
ल ल ल जाऊ।
ल।
नानी आऊ न यता एकछिन बस। अनि नानी कहाँदेखि आयो तिमी?
हामी त धेरै टाढादेखि आएको आन्टी।
अनि ती भाइ त कहाँ गएका अनि गएछ?
काममा गएका हो।
ए कहाँ काम गर्छन्?
काम पनि खोइ कहाँ गर्छन्, हिजो काम मिलाउँछु भन्दै गएका थिए, काम भेट्यो भन्दै आइरहेको थिए, कहाँ गर्छन् मलाई त्यति थाहा भएन।
अनि नानीको नाम के हो?
मेरो पुतली। अनि आन्टी यता के काम भेटिँदैन?
भेटिन्छ नानी, यहाँ माथिल्लो दुर्गा बहिनीले काम खोजिदिने मान्छे एकजना खोजिदिनु भन्नुभएको रहेछ, म त्यहाँ लिएर जान्छु नि बहिनी।
ए सुन्नु न आन्टी, मैले कामको कुरा त गरेँ, तर मैले काम गर्छु भनेको धुसेसँग चाहिँ कुरा नगर्नु ल।
किन र बहिनी?
उसले काम गर्न दिँदैनन्, उसलाई केही सहयोग मिल्छ कि भनेर मैले काम गर्न खोजेकी हुँ। अब उसले थाहा पायो भने त मलाई काम गर्न दिँदैनन्, मलाई यहाँ बस भनेर ऊ काममा गएका छन्। मैले काम गर्दा उसलाई केही सहयोग मिल्छ भने त किन नगर्नु र भनेर नि।
हुन्छ नि बहिनी, तिमी टेन्सन नगर न, म भन्दिनँ।
ल हुन्छ आन्टी।
ल त। ए नानी, तिमीले त अघि धुसे भन्यौ त, ती भाइको नाम त धुसे हो कि क्या हो?
हो त आन्टी।
ए हो र।
यो ठाउँमा त आएको छैन होला, कहाँ गयो यिनीहरू? यो घरमा यो गाउँमा एक दुईजनालाई सोध्छु, अनि फेरि पत्ता लाग्ला नि। यो आन्टीहरूलाई सोध्नु पर्यो। आन्टी,
हजुर।
यहाँ एकजना यहाँ पर्खिनुहोस् ल। यो फोटोमा भएको मान्छे तपाईँले देख्नुभयो?
हामीले त देखिएन त यो नानीलाई त।
देख्यौँ न त।
हो र? ए ल, ए छोरी हो।
को पर्छ तपाईँको चाहिँ? कहिले हराएकै?
ए यो अस्तिका दिन हराएकी छैन, खोज्न हिँडेको नि त।
यता बसेछ कि हामीले त देखिन।
अह, यता हाम्रातिर त आएकी छैनन्।
ए ल ल, म उता सोध्छु नि त।
ल, अर्को गाउँतिर, माथिल्लो गाउँ।
अँ मेज्यू, अनि खबर के भयो त? ए त्यहाँ निस्केका थिए अरे? ए निस्कियो अरे हिँडे? तेरिका, मलाई हिजै फोन गर्नु पर्दैन, तपाईँले निस्केका थिए भने। ल म तुरुन्तै आएँ। म एकदम त्यसलाई जहाँ आकाश पाताल भए पनि किन र तपाईँ पनि विचार गर्दै गर्नु है मिज्यू। अँ म आउँदैछु। ल म निस्केँ घरबाट। अब तिर्सुले पनि के भएको मान्छे, अघि फोन गरेँ यत्रो पनि आउँदैन। हतार भएको छ, हतारको बेला चाहिँ यस्तै हो खालि। हतार भएको बेला त्रिशुलेले पनि।
हेलो, सेवा सेवा, यहाँ छिटो आइज तुरुन्त, यहाँ धुसेलाई खोज्न जानु पर्यो। आए आए, अघि भनेको उसले रेडी भएर आइज भनेर, छिटो एकदम तुरुन्तै। टिला कहाँ गयो हो यो? टिला,
हजुर, किन बोलाउनु भएको?
त्यो ड्राइभर कता गयो? ड्राइभरलाई बोलाएर ले, म छिटो तुरुन्त धुसे खोज्न जाने बेलामा।
ऊ बाहिर बाथरुममा गएका छन् ड्राइभर भाइ।
बोलाएर ले, बोलाएर ले, छिटो छिटो।
ल ल। ए ड्राइभर भाइ, खै गाडी रेडी भयो?
रेडी भयो त, निकालेँ त मैले गाडी। नमस्कार कमला साहब, त्रिशुल काका नमस्कार।
नमस्कार नमस्कार, हाम्रो इमर्जेन्सी भयो कि एकदम धुसेलाई एकदम मिर साहेबले मलाई अहिले फोन गर्नुभएको थियो, इमर्जेन्सी जाने बेला।
हजुर हजुर
टिला ब्याग लिएर आउँछ भित्रबाट, एकदम हिँडिहाल्ने बेला भयो। गाडी साडी तयार छ, एकदम गइहाल्ने।
हजुर, गइहाल्नु पर्ने भयो हजुर त्रिशुल काका।
एकदम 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 जानुपर्ने।
ल हजुर, ल ल ल।
ए लिनु।
ल त्रिशुले लु ल टिला, कामसाम राम्रो गर्नु, राम्रो याद गर्नु। धुसेलाई नभेटुन्जेली म उतै खोज्छु, उसलाई लिएरै आउँछु म भरिसके। अलिक याद गर्नु है घरको। ल
ल साहेब बसौँ।
ल त्रिशुले बस बस।
ल हजुर ल।
हेलो, त्यहाँ काम राम्रोसँगले गर्नु, पछि म आउँदा काम ट्याड्याङ म्याड्याङ नहोस्। Okay bye.
नानी यही हो ती बहिनीको घर, ए काम गर्ने घर भनेको यही। नमस्ते दुर्गा बहिनी।
नमस्ते नमस्ते, कति कामले आउनुभएको थियो, बस्नुहोस्।
नमस्ते।
तपाईँले अस्ति काम गर्ने मान्छे खोजिदिनु भन्नुभएको थियो, त्यही भएर यहाँ बहिनीलाई मैले लिएर आएकी। यी बहिनी मेरामै बसिन् अहिले।
तपाईँकोमा आएर बसेको थिइन् अस्ति त देखेको थिइनँ, यसो हेर्दा त काम गर्छिन् जस्तो लाग्दैन।
होइन दिदी, एकपल्ट काम दिएर हेर्नु न, तपाईँले जे अराउनुहुन्छ त्यही गर्छु, सबै काम गर्छु।
ल ल, ढिपी गरिहाल्यौ, तिमीलाई महिनाको 5000 दिन्छु, त्यसपछि काम हेरेर दिन्छु, गर्ने नगर्ने अब तिम्रो कुरा हुन्छ।
हुन्छ, म भोलिदेखि काममा आउँछु नि। तपाईँले जे निर्णय लिनुहुन्छ त्यसमै खुसी छु म। काम दिनुभयो त्यसमै खुसी छु।
ल हुन्छ।
ल बहिनी जाने हामी।
ल।
ए ल हुन्छ।
त्रिशुले,
हजुर कमला साहब भन्नुहोस्।
यहाँ त ठुलो मन्दिर रहेछ, शिव मन्दिर।
हो नि हजुर, मन्दिर त ठुलै रहेछ।
यता राख, यता अगाडिपट्टि राख गाडी, अनि त्यहाँ दर्शन गर।
ल ल ल
त्यही पनि जाँदा भयो त दर्शन गर्न।
ल ल, म पनि गाडी साइड गरेर आउँछु।
ल त्रिशुल।
ॐ ओघदे प्रतिमोदत्वं भगवते परशुवरे अस्वायुव सजितवर्यर्वेरुदः पारश्वः। ॐ भूर्भुवस्वा श्री भगवते शाम्ब सदाशिवाय नमो नमः। पुष्पाणि पुष्पमालां च समर्पयामि। प्रार्थना। ॐ ओघदे प्रतिमोदत्वं भगवते परशुवरे अस्वायुव सजितवर्यर्वेरुदः पारश्वः। ॐ भूर्भुवस्वा श्री भगवते शाम्ब सदाशिवाय नमो नमः। पुष्पाणि पुष्पमालां च समर्पयामि। प्रार्थनापूर्वकम् अनन्तकोटि नमस्कारान् समर्पयामि। भक्तिं भावयामि, प्रणमामि मुहुर्मुहुः। ॐ त्र्यायुभं जमदग्नेः कस्यपस्य त्र्यायुभं जद्देवे त्र्यायुभं तन्नो अस्तु त्र्यायुभं। ब्रह्मा करोतु दीर्घायु, विष्णु करोतु सम्पदां, हरो हरति पापानि, आत्मा रक्षतु चण्डिका। स्वस्ति स्ने कुशलमस्तु, चिरायुरस्तु, धनधान्य समृद्धिरस्तु, हरिभक्तिरस्तु, शुभमङ्गलं भवतु।
गुरुजी राधे राधे।
राधे राधे।
ड्राइभर बाबु, अब तिमी घरमा जाऊ। यहाँ बस्तीमा अब कति दिन लाग्छ, 2-4 दिन घुर्नुपर्छ होला। गाडी पनि बस्तीमा छिर्दो रहेनछ, बाटो पनि अप्ठ्यारो छ। अब धुसे भेटियो भने तिमीलाई म फोन गर्छु नि ल। जाऊ तिमी घरमा। यहाँ यो बाबु यहाँ तपाईँले गाउँमा कतै देख्नु भएको छ? यो बाबु दुईजना केटा र केटी।
ए दुईजना केटा र केटी त गाउँमा आएका छन् भनेर त घाइँ घुइँ घाइँ घुइँ हल्ला त सुन्दै थिएँ हजुर, तर मैले देखेको चाहिँ होइन। आउनु चाहिँ गाउँमै आएका छन् अरे।
अरे देख्नु चाहिँ भएको छैन।
अरे हजुर, देखेको छुइनँ, गाउँकै मान्छेले भन्दैछन् छन् अरे, गाउँमै छन् अरे।
भनेपछि यही गाउँमा छन् होला हजुर त्रिशुल गाडेर।
मैले देखेको चाहिँ होइन हजुर, तर छन चाहिँ गाउँमै छन् अरे। अहिले छन् कि छैनन् त्यो म भन्न सक्दिनँ, गाउँमा अलिक बुझ्नुपर्छ।
ए ल हजुर, ल त्रिशुल गाडेर ल।
ल ल ल, धन्यवाद, यति सूचना दिनुभएकोमा धन्यवाद।
हवस् त ल।
ल ल। यहाँ हाम्रा एक जोडी केटो र केटी हराएका छन् कि हजुर, यो गाउँमा आएका छन् अरे भनेको हामीहरूले कहीँ सुइँको पाएका थियौँ।
हजुर हजुर।
यो तपाईँले यो फोटो हेर्नु त कतै आएका छन् कि तपाईँले देख्नु भएको छ कि?
राम्रो हेरौँ त हजुर त्रिशुल गाडेर।
हौ देखेका त छैन नि त हौ मैले त अहिलेसम्म। ल कोसिस गरौँला नि त।
होइन,
तपाईँहरू कहाँबाट आउनुभएको अनि?
हामी त धेरै टाढा एकदम खैरबारी जग्गाबाट आएका। यी एउटा केटो र एउटा केटी हराएका छन्, हामी तिनीहरूलाई खोज्दै आएका। यहाँ कहीँ भेट्नुभयो भने चाहिँ हाम्रो नम्बर पनि लिनुहोस्, फोन गर्नुहोस्। यहाँ आएका छन् अरे भनेको हामीले सुनेर खोज्दै आएका। यहाँ कतिले भने आएर पनि गए भन्ने कुराहरू पनि सुनियो।
हजुर हजुर।
तपाईँले कहीँ सुइँको पाउनुभयो भने हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नु होला है।
ल ल होस्, म यो तदन्त म खोजी गरेर खोजी गर्छु म पनि भरिसक र तपाईँहरूलाई खबर दिउँला नि त म।
हस् हस् हस्, ल एकदम।
ल हजुर ल।
ल ल ल।
त्रिशुले यो पाराले खोज्दा त हत्तु भइयो त हौ, कतिलाई सोध्नु।
हजुर कमल साहब भन्नुहोस्। हत्तो भयो हत्तो हत्तो।
त्यो एउटा भाइले चाहिँ कुरो चाहिँ सही सही गरे, आएका थिए भन्ने चाहिँ सुनेको भन्ने होइन।
हो हजुर हो।
यही गाउँबाट फेरि निस्केर कहाँ गए कि यहीँ छन् कि त हत्तु भइयो त हौ। अनि
मेरो आइडियामा चाहिँ तिनीहरू यतै कता लुकाएका छन् हौ हजुर।
भैया आज मेरे को थोड़ा सा पैसा चाहिए था चामल सामल किनने के लिए, आपका पास है तो थोड़ा सा दीजिए ना।
ठीक है, दे दूंगा। आज तो मेरा पास ज़्यादा सा पैसा नहीं है, ये थोड़ा सा है, मालिक आने के बाद फिर मिलाऊंगे। चलो।
ठीक है, कितना है?
2000।
ठीक है भैया, कल आएगा काम।
राणा डनले मलाई पैसा लिएर आउनु त भने, तर त्यसै म कहाँ छोड्छु र? एउटा हातमा पैसा, अर्को हातमा पुतली।
Sorry, by chance mistake.
एक मिनट, एक मिनट, को होस् त?
म अङ्गराज।
के तालको मान्छे रहेछ यो?
त्यो ठगबहादुरलाई नि मैले अघि फोन गरेको थिएँ,
यस बस।
छिटोभन्दा छिटो तँ यहाँ आइज पैसा लिएर भनेको थिएँ। त्यो त यति बेर आउँदैन। टाइम हेर त कति बज्यो,
बरु 8:41 भयो बस।
अनि 15-20 मिनट पार भइसकेको छ टाइम, किन आएन त्यो?
त्यसको
त्यसको काम त हामीले गरिदिन्छु भनेको थियो, गर्ने पनि थियौँ, के भएर आएन?
गरेको पनि हो,
के आउँदैछ कि एकछिन पर्ख्यौँ होला होइन?
एकछिन पर्ख्यौँ न त।
हेलो,
बस बस बस, आइपुगेस्? ल बस बस बस।
आइपुगेँ।
किन अघि नै आउने कुरा थियो, निकै ढिलो भयो त भाइ।
होइन, आउँदै थिएँ त्यो बाटोमा एउटा लफेडा भयो कि त्यहाँ एउटा जेमाकाँड हनुमानको बेगमा आउँदै थियो र यहाँ ड्याम दिएको पछि टिलै गरिदियो, त्यही भएर अलिकति ढिलो भयो आउन।
ल ठिक छ, अब तेरो काम पक्का हुन्छ। हामीले त्यो अङ्गराज भन्नेलाई, त्यो थियो हाम्रो बाटोमा बाधा गर्ने, त्यसलाई मारेर फालिसक्यौँ। र भोलि बिहान 7 बजे 4.5 लाख रुपियाँ लिएर यहाँ आउनु, तेरो काम पक्का हुन्छ।
अङ्गराज कसरी मरेको छ? मरेको छैन अङ्गराज। अहिले बाटामा भेटेर मेरो यहाँनिर लागेर मलाई उठाएको छ त्यसले सरी भनेर। मैले पर्खी त को होस् भन्दाखेरि म अङ्गराज हुँ भनिरहेछ। कसरी मरौँ?
हामीले मारेर खोलामा फ्याँकेको मान्छे कसरी बाँचेर आउँछ?
मेरा यही नै दोहोरा आँखाले देखेको कुरो हो, म कहिले असत्य बोल्दिनँ,
तपाईँले पैसा दिनुपर्छ भनेर ढाँटेको होला के?
म कहिले त्यस्तो कदापि गर्दिनँ। भोलि तपाईँहरूले सबले देख्नुहुन्छ त्यो अङ्गराज मरेको छ छैन।
हामीले मारेर फ्याँकेको, खोलामा फ्याँकेको हामीले मारेर।
होइन, मरेको छैन, अङ्गराज मरेको छैन।
के भन्छौ भाइ? त्यसको त टुसा नपलाउने गरी हामीले मारेर फ्याँकेको थियौँ। के हो बोस, यो म के कुरा सुन्नु?
होइन, यो त छक्क पर्ने कुरो छ।
यो त कदापि यस्तो हुन सक्दैन त।
मेरा यिनै आँखाले देखेको हो र त्यो मान्छे व्यक्ति मरेको छैन, अहिले बाटोमा भेटेको सत्य कुरो हो।
हामीले मारेर फ्याँकेको होइन खोलामा।
यो कुरालाई फलो गर्नुपर्छ बोस।
ठिक भन्यो, पहिला बुझ्यो।
हो, अर्कै अङ्गराज हो।
पैसाको टेन्सन नगर्नु, पैसाको कुनै टेन्सन गर्नु पर्दैन। मेरो पुतली मसँग हुनुपर्छ, म त्यति जान्दछु। 4 लाख होइन, म जति भन्छ त्यति दिन तयार छु।
टेन्सन नगर, तेरो जुनकेरी तँसँगै हुन्छ।
ओके,
त्यो मरेको रहेनछ भने पनि नि त्यसलाई कसरी के गर्नुपर्छ त्यो हाम्रो कुरा हो, तर टेन्सन नगर।
ठिक छ, ल ठिक छ। त्यसो भए म अहिले लागेँ, म
ल ल
ल ल
गएँ।
ल,
ओके।
यो त जटिल कुरा सुनाएर गयो, यो त मरेको छैन भन्छ बोस। कि के केटा हो?
यस्तो अङ्गरस कति हुन्छन् नि। हामीले सबैजनाले मिलेर मारेर खोलामा फ्याँकेको, यो विश्वास लाग्दैन मलाई।
यो लसुनेले के भन्दैछ बोस?
होइन, यसले भन्दैछ यसरी काटेर यसरी बाँधेर फ्याँकेको भन्दैछ।
बुझ्दो रहेछ यसले।
सबै बुझ्छ नि, मान्छे त टेलेन्ट छ नि, तर अब उसको खालि बोली मात्रै आउँदैन। सुन केटा हो, अब यो साँच्चै मरेको रहेनछ भने त विकल्प केही त गर्नु पर्यो होइन?
अरू
विकल्प मसँग एउटा छ, तिमीहरूलाई त यति दिन थाहा थिएन।
Yes boss, yes boss,
मेरी बहिनी युएसबाट ब्ल्याक belt pass गरेर घर फर्किँदैछ।
yes boss, yes boss, yes boss,
अब त्यो बहिनी आएपछि त्यो साँच्चै जिउँदो रहेछ भने त्यो बहिनीबाट हाम्रो काम तमाम हुनेछ भोलि।
yes boss,
तपाईँको पनि बहिनी छ बोस?
छ त, मलाई अहिले 1 घन्टा अगाडि नि बहिनीले फोन गरेकी थिए, म अब भोलि बिहान चाहिँ दाजु घर आइपुग्छु भनेर फोन गरेकी थिएँ। भोलि बिहान बहिनी घरमा आइपुग्छे।
yes boss, yes boss,
त्यस पछाडि हामीहरूले सल्लाह अनुसारले कसो गरेर के गरेर हुन्छ काम ओके हुन्छ।
yes boss. ल बोस।
मिस्टर, आँखा छैन? यो फोन टिप। केटीको अनुहार देखेको छैनस्?
सरी।
कस्ता कस्ता मान्छेहरू आउँदो रहेछन् हौ।